सीताको घर परिवारमा त्यो साउनीका कारणले तनावमाथि तनाव, झन् त्यही माथि त्यस्तो गुन्डा छोरालाई बोलाएर जगतलाई कुटाएपछि त चिन्ता त त्यसै पनि भएको छ। बाले यही विषयमा चिन्ता लिँदाखेरि सीताले सृष्टिले चिन्ता नलिनु, तपाईँले दह्रो बनाउनु पर्छ मुटु भनेर सम्झाइ बुझाइ गरेर आराम गर्न लिएर गएका छन्। उता त्यस्तो भएको छ। जे होस् यता रमेशको जिन्दगी चाहिँ बिस्तारै परिवर्तन हुँदैछ है। अनुले उहाँ गोठमा गएर पनि फेरि भिडियो बनाइदिन लागेकी थिइन्। अनि रमेश एकदमै खुसी हुँदै अहिले त नडराइकन कस्तो राम्रो तरिकाले उनले भ्लग बनाउन थालेका छन्। मेरो नाम रमेश, तपाईँले मेरो पहिलाको भिडियोहरू हेरिदिनु भएछ, एकदमै खुसी लाग्यो, तपाईँहरूले खाना खानुभयो, मैले त मकैको भात खाएको भन्दै यस्तै के आफ्नो जीवनका बारेमा, अब आफूले गरेका कामका बारेमा उनले अब त्यसरी भन्न थाले। गोबर सोरेका भिडियोहरू पनि अब गोबर यसरी सोर्ने, यसरी कुहिन्छ, यो मल भएपछि बोट बिरुवामा हाल्ने, उब्जानी हुन्छ भनेर यस्तै यस्तै राम्रो तरिकाले रमेशले भन्दै थिए। अनि अनुले भिडियो बनाउँदै थिइन्। जे होस् रमेशले चाहिँ आफूले गरेका कामहरूलाई सबैको अगाडि लिएर आउनु खोजिरहेका छन्। अब यसरी रमेशको भिडियो दिन प्रतिदिन दर्शकहरूले रुचाइदिँदै गएपछि त रमेशलाई उत्साह त हुने भयो। अनि यसरी रमेशले भिडियो बनाएको कुरा चाहिँ केसरी आमालाई फिटिक्कै मन परेको छैन। अनि केसरी आमा आएर ओइ के गरेको भनेर रमेशलाई अलि थर्काएको जस्तो गरेर भन्दाखेरि के गर्नु नि, गाईको गोबरको कति महत्त्व छ भनेर मेरो भिडियो हेर्ने साथीहरूलाई भनेको नि भन्छन्। अनि यता अनुले फेरि केसरी आमातिर यसो मोबाइल देखाएकी थिइन्, उनले हतरपत्त कपाल मिलाउन थाल्छिन्। अनि उहाँ चाहिँ केसरी आमा म सानैदेखि उहाँहरूको घरमा बसेको, उहाँहरूकै घरमा मैले खाने बस्ने गर्छु, उहाँहरू कति धनी हुनुहुन्छ, यो खेतबारी सबै उहाँहरूकै हो भनेर लाएर अनि केसरी आमातिर देखाउन थाल्छन्। अनि केसरी आमा मेरो भिडियो हेरेर बस्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भनेर रमेशले सोद्धाखेरि त के भन्नु नि, म केही पनि भन्न जान्दिनँ भन्दै थिइन्। अनि भन्नु न भन्नु, तपाईँले केही त भनिदिनु भन्दै रमेशले कर गरेका थिए। अनि भान्जीले भन्नु न भन्नु माइजू केही कुरा भन्नु भनिसकेपछि के भन्नु नि, अब धेरै काम गर्न छोडेर के अरे खेतबारीमा बसेर भिडियो बनाउने होइन, अनि जति बेला नि त सुभद्रा काकीकोमा गएर सुभद्रा काकी सुभद्रा काकी भन्दै त्यसको काम गरेर भिडियो बनाउने होइन भन्न चाहन्छु नि भन्दै थिइन्। अनि तपाईँले मेरो भिडियो हेर्नुभयो भनेर रमेशले सोध्छन्। अनि केसरी आमा चाहिँ यसो छ्यासा देखेको थिएँ भनेर लाउँछिन्। कति बाठी हुनुभएको तपाईँ त, मेरो भिडियो हेरेर मलाई भन्दा नि नभन्ने, ल अब त्यसो भए मेरो भिडियो हेरेर बस्ने साथीहरूलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु भन्नु त भन्दै थिए रमेशले। अनि केसरी आमा चाहिँ नजानी नजानी भन्दै थिइन्, सब्सक्राइब गर्न पनि भनिदिनु भन्छन्। अनि त्यसपछि ल यसको भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु है भनेर अनि केसरी आमाले चाहिँ ल अब घाँस काट्न जा भनेर लागेकी थिइन्। ल साथीहरू अब म अर्को भिडियो तपाईँहरूलाई घाँस काट्न गएको ठाउँमा बनाएर देखाउँछु है, ल मलाई यस्तै धेरै माया गरिदिनु भनेर बाई गरेर उनले I love you भनेर फ्ल्याङ्किस दिन्छन्। अनि त्यो भिडियो बन्द भएपछि तपाईँलाई मेरो भिडियोमा बोलेर कस्तो लाग्यो भनेर केसरी आमालाई सोधेका थिए। केसरी आमाले त रमेशलाई लोपारिदिएर हो यस्तो लाग्यो भनिदिन्छन्। अनि केसरी आमा रिसाउँदै आएर घनश्याम बालाई कति त्यही मोबाइल आए मात्रै घोप्टेर बस्नु भएको, के हेर्नु भएको भन्दै थिइन्, समाचार हेरेको भन्दै थिए उनले। अनि त्यसपछि त हुँदा हुँदै त्यो रमेशले गोबर सोरेको भिडियो बनाउन पनि भ्याएछ भन्दाखेरि हो र के साह्रो गरेको त्यसले भन्दै थिए। के को रमेशलाई भन्नुभएको छ नि, तपाईँकै भान्जीलाई भन्नु न, तपाईँकै भान्जीले हो के भिडियो बनाउन उस्काएको भन्छन्। केसरी आमालाई चाहिँ भान्जी त्यहाँ आएर बसेर रमेशको नजिक भएको अनि रमेशको बानी व्यवहारमा परिवर्तन आएको फिटिक्कै रुचाएकी नै छैनन्। अनि अझ अब हुँदा हुँदै घाँस काट्न गएको पनि भिडियो बनाउँछु भनेको छ, त्यसले दिनदिनै यसरी हाम्रो घरमा बसेर कामै मात्रै गरेको भिडियोहरू बनायो भने त यिनीहरूले त यसलाई काममा दलाउँदा रहेछन् भन्न सक्दैनन् त मान्छेहरूले। अनि बुढेसकालमा पुलिसले हतकडी लाएर लैजान्छ भन्न भ्याउँछिन्। अनि घनश्याम बाले चाहिँ त्यस्तो त होइन होला कि, त्यस्तो त केही पनि हुँदैन होला भन्दै थियो। के को नहुने नि, अब यसले जति बेला नि कामै गरेको दुःखै मात्रै पाएको भएपछि त मान्छेहरूले भन्ने बाटो पाउँदैनन् भन्छन्। अनि अझ घनश्याम बाले त हामीले त्यसलाई त्यत्तिकै काममा राखेको हो र महिना मर्ने बित्तिकै खन्ती 12,000 गनेर दिएको छ त, त्यति जा भयो भिडियोमा काम गरेको देखाउने बित्तिकै कसले लिएर जान्छ त्यसरी भन्दै थियो। अँ तपाईँले भने जस्तो सजिलो छ नि, तपाईँले पैसा दिएको कसले देखेको छ, कसले देखेको छ? यहाँ त जसले दुःख पायो, जसले काम गर्यो, जो रोइ धोइ गर्यो त्यसैको मात्रै कुरा सुन्छन्, त्यसैको मात्रै देख्छन् भनेर यस्तै कुरा गरेकी थिइन्। अनि घनश्याम बाले चाहिँ छोड्दै छोड्दै त्यो चाहिँ अब भिडियो बनाएर केही पनि हुन्न, भान्जीको राम्रै टाइम पास भएको छ भन्दै थिए। अनि केसरी आमाले त अँ तपाईँको भान्जीको खुब राम्रो टाइम पास भएको छ नि, अब यस्तै हो भने त्यो रमेशलाई अझै अरू के के पनि सिकाउने हुन्। भएन भनेर केसरी आमाले रमेशलाई भ्याकुतोसँग पनि दाज्न भ्याइन्। कुवाको भ्याकुतो पाखामा आयो भनेर होइन म भ्याकुतो हो कुवामै गएर बस्नुपर्छ भन्छ र उफ्रिएर जान्छ नि चार कोस पर। तपाईँको भान्जीले पनि त्यस्तै गरेकी छन्। त्यो हुँदा खँदाको काम गरेर बसेको मान्छेलाई अनेक थोक सिकाएर अब हाम्रो त जिन्दगी नै डामाडोल पारिदिएलिन् जस्तो छ भन्दै थिए। अनि त्यसपछि घनश्याम बाले चाहिँ भन्दै नि त अब भान्जीलाई अस्ति पनि सम्झाएको हो के अरे, के गर्नु त हो भन्दै थिए। अनि अब तपाईँको भान्जी त यहाँ आएर बसेको त मेरा लागि त शत्रु नै आएर बसेको जस्तै भएको छ, अब बसिन त यत्रो समय खुर्को लाएर गए हुन्थ्यो नि त आफ्नै घरतिर फर्किएर भन्दाखेरि घनश्याम बाले चाहिँ अब तिहार ओलतिर भान्जी जान्नन् होला भनिदिन्छन्। बुढाले त्यति भन्न के भ्याएका थिए, केसरी आमा त रिसाएर त्यतिखेरसम्म तपाईँको भान्जी होइन रमेशले चाहिँ यो घर छोडेर गइसक्छ हेरिराख्नु भनेर फनफनिँदै जान्छन्। अब उता घाँस काट्न गएको ठाउँमा चाहिँ रमेश बिचरा निराश हुँदै अबदेखि मेरो कुनै पनि भिडियोहरू नबनाइदिनु है, म बनाउँदिनँ कुनै पनि भिडियो, हाल्दिनँ म युट्युबमा भन्दै थिएँ। अनि अनुले चाहिँ किन के भयो भन्दाखेरि तपाईँको मामा माइजूलाई मेरो यसरी भिडियो बनाइदिएर हालिदिएको फिटिक्कै मन परेको छैन, देख्नु भएन अहिले पनि कस्तो तरिकाले रिसाउँदै जानुभएको थियो। अब यसरी घरिघरि रिसाउनु भयो भने मेरो कारणले गर्दाखेरि तपाईँले पनि उहाँहरूको धेरै कुरा सुन्नुपर्छ, पर्दैन भन्छन्। बिचरा रमेशको मनै खिन्न भयो, त्यति खुसी भएर भिडियो बनाएका थिए। केसरी आमाले त्यसरी रमेशलाई लोपार दिएर गएपछि बिचराको मनै टुक्रियो। रमेशले त्यति भनिसकेपछि अनुले त तिमी मामा माइजूको घरमा काम गरेको भन्दैमा तिम्रो कुनै पनि इच्छा र आकाङ्क्षा छैनन्, उहाँहरूको काम पुरा गरिरहेकै छौ त, फुर्सदको समयमा उहाँहरूको काममा बाधा नपर्ने गरी तिमीले आफ्नो इच्छा र चाहना मजाले पुरा गर्न पाउँछौ। तिमी जेलमा बसेको अपराधी होइन, त्यहाँ सजाय काट्न बसेका होइनौ, तिम्रो पनि त व्यक्तिगत जीवन छ, तिम्रो पनि इच्छा आकाङ्क्षाहरू हुन्छन्, तिमी कसैको पनि बन्धनमा परेका छैनौ, तिमी स्वतन्त्र छौ, त्यही भएर तिमीले आफ्नो इच्छाहरू जसरी भए पनि पुरा गर्नुपर्छ भन्दै थिइन्। अनि रमेशले देख्नु भएन त उहाँहरूको काम गर्न छोडेर मैले भिडियो मात्रै बनाएर बस्छु कि भनेर उहाँहरू कस्तो रिसाउनु भएको छ भन्छन्। त्यसपछि त अनुले रमेशलाई झन् राम्रो तरिकाले सम्झाउन थाल्छिन्, तिमीलाई एउटा कुरा सोध्छु है भन्दै अर्को जुनी हुन्छ कि हुन्न थाहा छ भन्दै थिइन्। रमेशले चाहिँ खोइ मान्छेहरूले त हुन्छ भन्छन् तर मलाई विश्वास लाग्दैन, यदि अर्को जुनी पनि हुन्थ्यो भने त मान्छेहरूले म पहिलाको जुनीमा यस्तो थिएँ भनेर कुरा गर्थे होला नि भन्दै थिए। अनि त्यसपछि हो अर्को जुनी हुन्छ कि हुँदैन थाहा छैन, त्यही भएर यही जुनीमा आफ्ना मनका इच्छा चाहनाहरू सबै पुरा गर्नुपर्छ, स्वतन्त्र भएर बाँच्नुपर्छ, मान्छे भएर जन्मिसकेपछि हाँस्न रमाउन जान्नुपर्छ भनेर धेरै कुराहरू सम्झाइ बुझाइ गर्दै थिइन्। अनि त्यसपछि त रमेशले सुभद्रा काकीको घरमा गएको त रुचाउनुहुन्न उहाँहरूले, अनि उहाँहरूलाई त उहाँकै काम मात्रै गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, अनि कहाँ यसरी म खुलेर बाँच्न सक्छु, त्यही पनि म त गरिब भएर जन्मिएँ, त्यही माथि सानैमा आमाले छोडेर पहिला गइन्, सानैदेखि उहाँहरूकै घरको कुटो र कोदालो दुःख र कष्ट गरेको थिएँ, अनि मैले के गर्नु त भनेर यस्तै कुरा गर्दै थिएँ। अनि तिमी गरिब भएर जन्मियौ त्यो तिम्रो गल्ती होइन, तिमी कहाँ जन्मिएका थियौ भन्ने कुराले केही पनि असर पार्दैन, तर तिमी जन्मिएर हुर्किएर पनि के गर्न सक्यौ त? यदि तिमी गरिबै भएर मर्यौ भने चाहिँ त्यो तिम्रो गल्ती हुनेछ, तिमीले जिन्दगीमा केही पनि गर्न नसकी नसकी मर्यौ भने चाहिँ त्यो तिम्रो लागि सबैभन्दा नराम्रो कुरा हुनेछ भनेर अनुले कस्तो राम्रो तरिकाले रमेशलाई सम्झाउँछिन्। अनि एक बारको जुनी हो, हाँसेर जिउनुपर्छ, खुलेर जिउनुपर्छ भन्दै उनी एकदमै खुसी भएर घुमेकी थिइन्। ल तिमी पनि घुम त भनेर लाउँछिन्। अनि जे होस् रमेशलाई चाहिँ अनुले हँसाउँछिन् है। अनि अनु जस्तै रमेश पनि घुमेका थिए। अनि ओहो रिङ्गटा लाए भन्दै उनीहरू दुईजना एकदमै खुलेर मुर्छा परिपरि हाँस्छन्। रमेश यसरी हाँसेको देख्दाखेरि चाहिँ जे होस् एकदमै खुसी लागेर आउँछ कि अघि त्यो केसरी आमाले चित्त दुखाएर रमेशले अँधेरो अनुहार लाउँदा त साह्रै नराम्रो लागेको कि है। भएन भनेर अनुले त घाँसको डोको बोकेर उहाँ घर गएकी थिइन्। रमेशले पछाडि पछाडि समाउँदै गएका थिए। केसरी आमा रिसाएर ठिक्क असती हुँदा हुँदा मेरो भान्जीलाई घाँस बोक्न लाइस है भनेर कराउँदै थिइन्। अनि रमेशले चाहिँ उहाँलाई नै रहर लाग्यो रे कि मैले बोक्न भनेको होइन भन्दा अनुले हो माइजू मलाई नै घाँस बोक्न रहर लागेर खै छोड्नु त म राखेर आउँछु, मलाई गाह्रो भयो भन्छन्। अनि दुईजना उतै गोठतिर गएका थिए। केसरी आमा फनफनिँदै घनश्याम बालाई सुनाउन जान्छन्। अनि दुईजना यसरी गोठातिरबाट आउँदै थिए। अनि घनश्याम बा पनि एकदमै रिसाउँदै त्यहीँ उभिन्छन्। अझ घनश्याम बाले चाहिँ के गरेको हो, लन्डनमा बसेर तिमी त्यसरी पढेको यही घाँसको भारी बोक्नलाई हो भनेर कराउँदै गर्दाखेरि लन्डनमा बसेर पढेको भन्दैमा घाँसको भारी बोक्नै नहुने हो र मलाई रहर लागेर बोकेको भन्दै थिइन्। केसरी आमाले त ए आज घाँसको भारी बोक्न रहर लाग्यो, भोलि बारी खन्न पर्सि गोबर सोर्न रहर लाग्ला अरे, अनि तपाईँको मम्मीले थाहा पाउनु भयो भने अनि हामीलाई गाली गर्नुहुन्न, मेरो छोरीलाई उहाँ घुम्न पठाएको त नोकर्नी बनाएर राखेछन् भनेर हामीलाई सुनाउनुहुन्न भनेर उल्टै अनुलाई कराउन थाल्छिन्। अनि विदेशमै बसेको भए पनि मेरो मम्मीको सोच त्यति धेरै साँगुरो छैन, मेरो मम्मीले मैले यहाँ यति धेरै काम गरेको छु, यस्तो नयाँ कुराहरू सिक्न पाएको छु भन्ने कुरा थाहा पाउनु भयो भने झन् धेरै खुसी हुनुहुन्छ, उहाँलाई यस्ता कुराले फरकै पर्दैन भनिदिन्छन्। अनि अझ घनश्याम बाले चाहिँ तिमी घनश्यामको भान्जी हौ, तिमीलाई यस्तो काम गरेको सुहाउँदैन, आज भारी बोक्ने भोलि गोबर सोर्न मन लाग्ला अरे, त्यस्तो केही पनि नगर, मामा घर आएकी छौ, हाँस रमाउ खुल्याम बस भनेर यो सबै काम गर्नको लागि त यो रमेशले छँदैछ नि के कसो भन्दै थिए। अनि यसलाई हामीले महिना मर्ने बित्तिकै खनखन्ती पैसा दिन्छौँ भन्दै थिए। रमेशले त्यो त हो है, महिना मर्ने बित्तिकै उहाँहरूले मलाई 12,000 रुपियाँ दिनुहुन्छ, अबको 1-2 दिनमा मेरो तलब आउँदैछ नि भन्दै थिए। केसरी आमा फनफनिएर हेर न तलब आउने दिन त कति धेरै छिटो याद गरेको अरे के। अनि रमेशले पनि अनि याद त गर्नु पर्यो नि त, अनि तलब उठ्दाखेरि कम त खुसी लाग्छ भन्दै थियो। अनि तँलाई खुसी हामीले बनाएपछि तैँले पनि हामीलाई खुसी बनाउनु पर्दैन त, हेर केटा तैँले यो भिडियो सिडियो बनाएको यता त्यता मलाई केही पनि मन पर्दैन, खुरुखुरु आफ्नो काम गर, आफ्नो गरी खा भनेर घनश्याम बाले यसरी रमेशलाई अलिकति दबाब डाल्न खोजेका थिए। तर हेर्नुहोस् त रमेशले त तपाईँहरूको काम गरेर नै मैले भिडियो बनाएको त छु नि, खालीको समयमा फुर्सदको समयमा नै मैले यो भिडियो बनाएको छु। यदि तपाईँहरूको काममा केही गल्ती गरेको भए, तपाईँहरूको केही काम बिगारेको भए भन्नुहोस् मलाई, म सच्याउने छु। तर यसरी तपाईँले मलाई भिडियो बनाउन पाउँदैनस् भन्न पाउनुहुन्न, मेरो पनि त अलगै इच्छा चाहना हुन्छ। तपाईँको घरमा काम गर्न बसेको हो भन्दैमा मैले जति बेला पनि तपाईँहरूकै मात्रै काम गरिरहनु पर्छ, मैले बाहिर केही पनि गर्नु हुँदैन भन्ने छ र तपाईँहरूको काम भ्याएर मात्रै मैले यो काम गरेको छु भन्छन्। अनि अझ रमेशले भर्खर त जवान छु, केही गरौँ भन्ने जोस र जाँगर छ, अनि यो बेलामा नबनाएको भिडियो के मैले बुढेसकाल लागेपछि बनाउने? अह म त बनाउने हो, बनाउने हो, बनाउने हो, मलाई यो सबै काम गर्दाखेरि एकदमै रहर लाग्छ। सहरको जिन्दगी त मैले देख्न पाइनँ हो, त्यस्तै मैले सहरको जिन्दगी नदेखे जस्तै मान्छेहरूले गाउँको जिन्दगी पनि त देखेका छैनन् नि। मैले आफूले गरेको दुःख, आफूले गरेको अनुभव, आफ्ना मेहनतहरू सबै मेरा साथीहरूलाई देखाउन चाहन्छु, मैले सबैको अगाडि ल्याउन चाहन्छु, म चर्चित हुन चाहन्छु भनेर त रमेशले त्यस्तरी कुराहरू सुनाएर के अरे घनश्याम बा र केसरी आमासँग सवाल जवाफ गरेको देख्दाखेरि अनु चाहिँ एकदमै खुसी भएकी थिइन् है। त्यति सबै कुराहरू सुनाएर तपाईँहरूले मलाई भिडियो बनाउनबाट रोक्न पाउनुहुन्न भनेर ल गएँ म गाईलाई घाँस हाल्न भनेर रमेश त त्यहाँबाट जान्छन्। रमेश यसरी घनश्याम बा र केसरी आमासँग सवाल जवाफ गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि जे होस् आजभोलि रमेशले जस्तोलाई तस्तै गर्न जानिसके है। अब अझै यो घनश्याम बा र केसरी आमाको यो अन्याय र अत्याचार सहेर यो घरमा नबसे हुन्थ्यो, अलिअलि युट्युबबाट आम्दानी हुन लागेपछि रमेशले पनि आफ्नै केही व्यवसाय गरे हुन्थ्यो भन्ने चाहिँ को कोलाई लागेको छ त। अब यता सीताको ससुरालाई चाहिँ हेड सरले भेट्न आएका रहेछन्। के छ कसो छ भन्दाखेरि के कसो छ भन्नु र सर, मलाई त यही मुटुकै चिन्ताले लिएर जान्छ कि क्या हो भन्दै थिए। अनि सीताकी सासूले कस्तो नराम्रो कुरा गर्नु भएको के, यस्तो कुरा गर्ने होइन भनेर सम्झाउँछिन्। हेड सरले पनि बिरामी भएको बेलामा अलिकति मनमा चिन्ता पर्नु त स्वाभाविकै हो, तर यसरी हिम्मत हार्नु हुँदैन, तपाईँले आफूले हिम्मत राख्नुपर्छ भन्दै थिए। नि कसरी हिम्मत राख्ने सर, जसको घरमा दशा भित्रिएको छ, जसको घरमा सुख र शान्ति भनेर केही पनि छैन, अनि त्यसले कसरी हिम्मत राख्ने, मलाई त अब यही घर र परिवारकै चिन्ताले चितासम्म लैजान्छ होला भन्दै थिए। सीता चिया लिएर आउँछिन् अनि सबैलाई चिया दिइसकेपछि अनि हेड सरले चाहिँ त्यो भट्टीवालीले आफ्नो छोरालाई बोलाएर त्यसरी जगतलाई कुटाउने भ्याइछ है, अब यसरी सहेर बस्नुहुन्न, पुलिस चौकीमा उजुरी गरौँ भन्दै थिए। सीताकी सासूले चाहिँ हुँदैन सर हुँदैन, बरु जे पर्छ पर्छ हामी सहेर बस्छौँ, यो पुलिसको झमेलामा नपरौँ भन्दै थिइन्। हेड सरले चाहिँ त्यसो भनेर हुँदैन, डराएर बस्यो भने झन् अन्याय गर्नेले अझै धेरै अन्याय गर्न सक्छ भन्दाखेरि सीताले तपाईँहरूले 24 घन्टा हामीलाई सुरक्षा दिन सक्नुहुन्छ र सक्नु हुँदैन नि त, अनि पुलिस केस गर्ने राति बिखामा त्यो साउनीको छोरो आएर हामीलाई केही गर्यो भने के गर्ने त, त्यसले त कतिखेर मार्छ भनेर डराउनु पर्ने अवस्था रहेछ। दिन डाँडै त्यसरी चक्कु लिएर हिँड्ने, गुन्डागर्दी गर्ने त्यस्तो खुनखार गुन्डा पो रहेछ त्यसको छोरो भन्छन्। अनि सीताकी सासूले पनि त्यो त जेल जाने आउने गरेको हो रे, त्यसलाई त अलिकति डर भनेर लाज शरम भनेर केही पनि छैन सर, त्यो त एकदमै दुष्ट रहेछ, त्यसका आँखामा अलिकति पनि मानवता भन्ने देखिएन भनेर अब त्यस्तै त्यो साउनीको छोरो खतरनाक रहेछ भन्ने खाले कुरा गर्न थाल्छन्। अनि अझ सीताले त अब के गर्नु त, जताबाट पनि हामी तल परेका छौँ, हामीले त्यसरी पुलिस केस गर्यौँ भने त्यो साउनीले उल्टै झुटो मुद्दा लगाइदिएर उहाँलाई जिन्दगीभर जेलमा सडाइदिन सक्छ, किनभने कानुनले त छोरा मान्छेको भन्दा छोरी मान्छेका कुराहरू धेरै सुन्ने गर्छ अरे, त्यही भएर हामीले त अब चुपचाप सहेर बस्नु बाहेक अरू केही पनि विकल्प छैन भनिसकेपछि बिचरा हेड सर पनि केही पनि भन्न सक्दैनन्। अब यता पर्वत फेरि रिसले आगो भएर बसेका थिए। यत्तिकैमा सृष्टिको बुवाको मोबाइलबाट फोन आएको थियो। उनी रिसाउँदै हेलो भनेका त सृष्टि बोलेकी हुँदी रहेछन्। दिउँसोको कुराले तपाईँ एकदमै रिसाउनु भएको छ है भन्दै गर्दा त्यो आइमाईको ठाउँमा अर्को छोरा मान्छे हुन्थ्यो भने मैले त्यसको मुखसुख भत्काइदिन्थेँ, त्यसले के सोचेर तिमीलाई त्यस्तो भनी, त्यसको छोरा गुन्डा हो भन्दैमा जे पाए त्यही भन्न पाउँछ भनेर कराएका थिए। अनि सृष्टिले त छोडिदिनु, यस्ता कुराहरू सुनेर पनि नसुने झैँ गर्नुपर्छ, यस्ता कुराहरूले टेन्सन लिने होइन भन्दै थिइन्। तर पर्वत भने एकदमै आगो भएर बसेका थिए। त्यसको छोरो गुन्डा हो भने त्यसले थाहा छैन, यो पर्वते झन् महाको गुन्डा हो, अब मैले आफ्नो पहिलाको रूप देखाउनु पर्ने हो, म पनि कुनै बेलाको गुन्डा थिएँ भनेर अब मैले त्यसको छोरोलाई देखाउँछु, भोलि बिहानै त्यसको छोरो कहाँ छ त्यसलाई खोजेर त्यो आँगनमा लगेर त्यसैको अगाडि मैले पिट्न सकिनँ भने मैले जानेको छु, मेरो नाम पनि पर्वत होइन भन्ने चाहिँ गरेर उनी कुर्लिएका थिए। अनि सृष्टिले अह त्यस्तो नभन्नु, मलाई तपाईँको पहिलाको रूप हेर्नु छैन, तपाईँको पहिलाको रूप त सम्झिने बित्तिकै पनि मलाई डर लाग्छ, मलाई पहिलाको पर्वतसँग एकदमै डर लाग्छ, मलाई अहिलेकै पर्वत ठिक छ, म तपाईँलाई गुमाउन चाहदिनँ, त्यही भएर तपाईँ यसरी रिसको आवेगमा नआउनुहोस्। त्यसले भन्यो भन्दैमा त्यसरी हामी रिसको आवेगमा आउने होइन, त्यो आइमाईले जे पनि गर्न सक्छ जसो पनि गर्न सक्छ भनेर दाइले नै तपाईँलाई रोक्नु भएको हुन पनि अब दाइलाई झुटो मुद्दा लगाएर फसाउँछु भन्न सक्ने मान्छेले तपाईँलाई पनि त त्यहाँ तपाईँले हातपात गर्नुभएको भए जे पनि गर्न सक्थे नि भनेर जे सृष्टिले चाहिँ एकदम राम्रो तरिकाले रिसले उम्लिरहेका पर्वतलाई पनि शान्त बनाउने तरिकाले सम्झाउन थाल्छिन्। अझ पर्वत त रिसाउँदै आजको जस्तो लाचार हुनुपर्छ भनेर मैले जिन्दगीमा कहिल्यै सोचेको थिइनँ, आज म त्यस्तो लाचार भएँ, त्यो आइमाईले तिमीलाई त्यस्ता अपशब्दहरू बोल्दा पनि म केही गर्न नसकेर सहेर बसेँ भनेर पर्वत एकदमै रिसाउँदै गर्दाखेरि सृष्टिले सम्झाइ बुझाइ गरेर चिन्ता नगर्नु, यदि दाइले गलत काम गर्नु भएकै छैन भने किन हामी यसरी अहिले आत्तिने त, धैर्य गर्न सक्नुपर्छ, धैर्य गरेपछि सबै कुराहरू ठिक हुन्छ, एक न एक दिन सत्यकै जित हुन्छ भनेर धेरै बेर सम्झाइ बुझाइ गरेर भयो अब यसरी चिन्ता नगर्नु है, धेरै टेन्सन नगरिकन सुत्नु भनेर सम्झाउँछिन्। पर्वतले पनि ल धेरै टेन्सन नगरिकन सुत है भनेर राम्रो तरिकाले त्यस्तो रिसाएको मान्छेलाई पनि जे हो सृष्टिले कस्तो राम्रो तरिकाले सम्झाइन् के। अब यसरी पर्वत र सृष्टि नजिकिएर एकअर्काको दुःख सुखमा साथ दिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अब उहाँ हस्पिटलमा हुँदाखेरि पनि सृष्टि त्यसरी भक्कानिएर रुँदाखेरि पर्वतले सम्झाउँदै आँसु पुछ्दै तिमीले आफ्नो घर परिवार सम्हाल्नुपर्छ भनेर कति राम्रो तरिकाले सम्झाएका थिए। अब अहिले हेर्नु न पर्वत त्यसरी रिसाएर रिसले चुर भएर अब म पहिलाकै रूपमा आउँछु भन्न समेत भ्याएका पर्वतलाई सृष्टिले सम्झाइ बुझाइ गरेर कति मायालु तरिकाले फोन राख्ने बनाइदिन् है। यति सबै कुराहरू त भयो नै, अब भएन भनेर साउनी राति सीता र जगत आफ्नो कोठामा बसिरहेको बेलामा जगतको कोठामा जान्छन्। जगत रिसाएर तँ यहाँ किन आएकी भनेर सोद्धाखेरि किन नआउने नि, आफ्नो पोइको कोठामा नआएर म कता जाने हो, म पनि यहीँ सुत्ने हो तपाईँसँग भन्छन्। अनि जगत रिसाउँदै झुटो बोलेर यो घरमा त आइस, अब मेरो कोठामा आउने कोसिस नगर भन्दै थिए। सीता त केही पनि बोल्न नसकेर यता र उता हेरिरहेकी थिइन्। अनि साउनीले त कस्तो नगर रहेछ र हो, तपाईँ मेरो कोही हो, म कोहीसँग नसुतेर कहाँ सुत्ने हो, मलाई गाउँ समाजले के भन्छ, मलाई बुवा आमाले के भन्नुहुन्छ, बरु दिदीलाई अर्को कोठामा पठाउनु, म त यहीँ तपाईँसँग सुत्ने हो रे। सीताले म तिम्रो दिदी होइन भन्दाखेरि कोहीको जेठी स्वास्नीलाई दिदी भनिन्छ, त्यही भएर मैले तपाईँलाई दिदी भनेको हो, तपाईँ अर्को कोठामा गएर सुत्नु भन्छन्। अनि सीताले चाहिँ धेरै नाटक नगर, धेरै तमासा नगर, तिमीलाई यदि यो घरमा बस्नु छ भने खुरुक्क अर्को कोठामा गएर सुत भन्दाखेरि त साउनी पनि झन् जरक जरक हुन थाल्छिन्। अनि साउनी त एकदमै आवेगमा आएर तै गएर सुत्न अर्को कोठामा, यो मेरो पोइको कोठा हो, म त यहीँ सुत्ने हो भन्छन्। अनि सीता त रिसाउँदै कसरी भयो तिम्रो पोइ, हँ कसरी भयो, बन्द कोठामा जाँड खाएर लट्ठिएको एउटा जडियाले सिन्दुर हालिदियो भन्दैमा आफ्नो अधिकार खोज्न आउने, मलाई त सात गाउँले थाहा पाउने गरी मागेर झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्नुभएको यो मेरो पोइ हो अनि यो मेरो पोइको कोठा हो, तिमीलाई यदि यो घरमा बस्नु छ भने चुपचाप लागेर अर्को कोठामा गएर सुत, नत्र भनेको थिएँ, नत्र के गर्छस् तैँले, के गर्छस् तैँले भनेर सीतालाई त झन् रिस उठाउने बनाउँछिन्। अनि सीताले त त्यो साउनीको गाला मजाले पड्काइदिएर लच्छर पच्छर पारेर हुत्याएर उहाँ ढोकामा पुर्याइदिएकी थिइन्। अनि त्यसपछि त साउनी त फन्किँदै त्यहाँबाट जान्छन्। अनि जगतले त के गरे कि तैँले यो, किन त्यो माथि हात उठाए कि अब त्यसले त्यसको छोरालाई फोन गरेर बोलाउँछ, अब मार्छ हामीलाई त्यसले भनेका थिए। अनि त्यसपछि त सीता डराउन थाल्छिन्। अब सीतालाई एकदमै रिस उठ्यो, रिसको झोकमा आएर उनले साउनीमाथि हात उठाइदिन्। तर सीताले त्यतिखेरसम्म पनि साउनीको छोराको बारेमा सोचेकी नै थिएनन्। अब अहिले जगतले भनिदिएपछि उनी एकदमै डराएकी छन् कि अब यसरी डराएर नै सधैँभरि सीता र सीताको परिवार बस्न मिल्थ्यो त। सीताले यसरी साउनीमाथि हात उठाइन्, एकदमै ठिक गरिन्। तर साउनीले जे जति कुराहरू भनेर सीता र सीताको परिवारलाई डर धम्की देखाइरहेकी छन् नि, अब सीता र सृष्टिले मिलेर नै अब त्यो साउनीको छोरालाई कसरी हुन्छ फसाएर हुन्छ कि अथवा साउनीकै मुखबाट सत्य ओकल्न लगाएर हुन्छ यो घरबाट चाहिँ निकाल्नु पर्यो भन्ने को कोलाई लागेको छ त। पहिला त्यो दारीले सृष्टिको त्यस्तो बदनाम गरेर विजेतै गर्दाखेरि पनि सीता र सृष्टि मिलेर भिडियो खिचेर कति गरेर वास्तविकता बाहिर लिएर आएका थिए नि, अब त्यसै गरी नै यो साउनीको वास्तविकता पनि यिनीहरूले बाहिर लिएर आउनुपर्छ। अनि साउनी गलत भए साउनीलाई यो घरबाट निकालिदिनुपर्छ, सीता र जगतको जिन्दगीमा खुसियाली छाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।
मेरो भिडियो हेर्ने सबै साथीहरूलाई लाइक, सेयर, सब्सक्राइबर गरिदिनु पनि।